हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरमा आज उपस्थित भइसकेको छु। आशा छ भिडियो हेरेर साथ सपोर्ट गर्नुहुनेछ। साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हजुरहरू पनि सन्चै रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै यो भिडियो चाहिँ स्टार्ट गर्दैछु मैले चाहिँ। अनि आजको भिडियोमा चाहिँ के रहन्छ भन्दाखेरि साथीहरू, बिहेको प्रोग्राम छ आज चाहिँ, त्यहाँ चाहिँ जानुपर्ने छ। हेरौँ आजको भिडियोमा के कसो हुन्छ, म हजुरहरूलाई भिडियो गरेर देखाउने छु। भिडियोको अन्तिमसम्म रहनुहोला। अनि भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नुहोला। ल, भिडियोको अन्तिमसम्म रहिरहनु है त साथीहरू। साथीहरू, अहिले चाहिँ म किचनमा छु कि किचनमा खाना बनाउँदैछु म। अनि खानामा चाहिँ यहाँ छ दाल, दाल बनाएर सकेँ। अनि यसमा चाहिँ त्यही हो हड्डी बिनाको मासु, यानि कि सोयाबिनको सब्जी। अनि यो चाहिँ मैले हलुवा बनाइदिएको सुजी। निमाले चाहिँ भात खान्न भन्नुभएछ, मैले चाहिँ हलुवा खान्छु भन्नुभएछ, त्यही भएर साथीहरू। अनि यता चाहिँ भात बसाउँदैछु। यो चाहिँ नास्ता रेडी भयो साथीहरू, एउटा चाहिँ निमालाई, अनि एउटा छोरीलाई, एउटा चाहिँ छोरीको साथीलाई। अनि चाहिँ अब मैले चाहिँ खाँदिनँ, म चाहिँ बिहेमा जाने भन्ने कुरा छ। अब हेरौँ के हुन्छ साथीहरू है अहिले। अनि चाहिँ अब चाहिँ मैले कपडाहरू धुनुपर्ने छ, कपडा सपडा धोइ भ्याएर एकछिनमा फेरि भेटौँला है त साथीहरू। साथीहरू, मैले चाहिँ कपडा पनि धोइसकेँ। अनि आज चाहिँ राम्रो घाम लागेको छ कि, राम्रो त अब के भन्नु र, अब वैशाख लागिसक्यो, वैशाख लागेपछि त अब चाहिँ बेसरी राम्रै लाग्छ घाम चाहिँ। कता जाऊँ र के गरौँ, बनाउने दिन आइसक्यो साथीहरू। अनि म चाहिँ यता भेनाको घरतिर जानु पऱ्यो यसो भनेर आएको। भेनाहरू चाहिँ पहाड जानुभएको छ, अनि त्यही भएर यसो हेर्छु भनेर आएको। यहाँ चाहिँ भेनाको भेन्टा थियो कि फलेको थियो, कस्तो राम्रो फलेको थियो, तर कसले टिप्दैछ थाहा नै भएन। दाउराहरू कति धेरै बनाएर जानुभएको छ, आफूहरू हुनुहुन्न, कहिले कता हुनुहुन्न बस्नुहुन्छ, कहिले कता, कहिले काठमाडौँ, कहिले घर। अहिले चाहिँ यहाँ ताल चलाइरहेछ। ए अस्ति के गर्नुभएको रहेछ यहाँ भनेको त यस्तै यहाँ ढलाई पो गर्नुभयो रहेछ, राम्रो बनाउनु भयो रहेछ। थुप्रै पो भएछ म यतातिर नआएको त। अनि त्यहाँ सेलरी रहेछ, सेलरी पनि राम्रो भएको रहेछ। लसुन पनि अब खन्ने बेला हुन लागेछ। त्यता टमाटरहरू पनि पाकिरहेको रहेछ, प्याज पनि अब गोड्ने बेला हुन लागेछ। ल सबै ठिक रहेछ, अब चाहिँ घरतिर जानु पर्यो। अनि साथीहरू, हामी चाहिँ आज चाहिँ यहाँ गाउँको नजिकैको पार्टी प्यालेसमा बिहे छ। अनि चाहिँ त्यो बिहेमा चाहिँ निम्तो छ हामीलाई चाहिँ, अनि जाने भनेको। अब पारी आमाहरू गाउँदेखि अब को को जानुहुन्छ हेरौँ। अनि अहिले जाँदाखेरि म हजुरहरूलाई भिडियो गरेर त देखाइ नै हाल्छु है। ल एकछिनमा भेटौँला। ल के खाएको मेरो छोराले?
मासु र हलुवा।
ए मासु र हलुवा हो।
अँ।
कस्तो छ नि?
सोयाबिनको मासु होइन?
सोयाबिनको मासु।
मिठो छ? यता हेरेर भनिदेऊ न।
सोयाबिनको मासु मिठो छ।
हो ल खाऊ खाऊ खाऊ, नपोखेर खाऊ हस्। साथीहरू, म चाहिँ अब रेडी हुन थालेको बिहेमा जानको लागि। अनि के गरेँ, दासत चाहिँ तर्काइसकेँ। अनि घरको कामहरू पनि यता त्यता सकेर म चाहिँ अब रेडी हुन जान्छु भनेर जान थालेको साथीहरू। आज चाहिँ लाइनै छैन कि, खै के कारणले लाइन गएको कुनि, झ्याउै लाग्दो। अनि बिहानदेखि गएको अहिलेसम्म आएकै छैन। मोबाइलमा चाहिँ ब्याट्री नै छैन। क्याफेमा चाहिँ एकछिन चार्ज गर्दैन भनेर चार्ज गर्न दिएको, जम्मा 40% मात्र भएछ। अनि हेरौँ कतिसम्म ठेक छ ब्याट्रीले चाहिँ, अनि त्यतिसम्म भिडियो गरेर देखाउनेछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यसपछि चाहिँ आज चाहिँ थ्रेडिङ गर्न जानु पर्यो भनेर गएँ त्यो घाम घाममा। ए भगवान्, घाम घाममा पसिनै पसिना भएर गएको त, तर त्यहाँ त पार्लर बन्द रहेछ। खै किन बन्द भएछ आज थाहा नै भएन मलाई चाहिँ। फोन गरेर जानुपर्ने रहेछ, तर म त हुनुहुन्छ होला नि भाउजू भन्ने हिसाबले चाहिँ गएँ, तर त्यहाँ जाँदाखेरि चाहिँ बन्द रहेछ। अनि साँच्चै भाउजू हजुरले भिडियो हेर्नुभयो भने चाहिँ कमेन्ट गरेर भन्नु होला हजुर चाहिँ कहाँ जानुभएको थियो। म चाहिँ त्यो घाम घाममा गएको थिएँ कि के नै थ्रेडिङ गरेर राम्रै हुन्छ भन्दै गएको गाई भयो साथीहरू। हुन त हेडिङ गरेर यो हुँदै नबोकाउन रिपोर्ट गरेर राम्ररी हुने त होइन, त्यही पनि मनको सन्तोक है साथीहरू। लु साथीहरू, अब चाहिँ म रेडी हुन गएको। सानो चाहिँ गइसक्यो कि ऊ चाहिँ हाम्रो चाहिँ उता दिदीको पनि बिहे थियो आज तिलकाना। तिलकाना चाहिँ निमा जानुभएको छ, म चाहिँ यता जाने भन्ने सल्लाह हो। अनि निमासँग गएको थियो बिहान, ऊ चाहिँ अहिले आइसक्यो। अनि आएर पनि गयो, म पनि जान्छु भनेर फेरि मैले तल नानीसँग पठाइदिइसकेँ। म चाहिँ अब एकछिनमा रेडी भएर जाने साथीहरू। ल एकछिनमा रेडी भएर भेटौँ ल। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेँ। सिम्पल केही पनि गरेन, जस्ट सुट लगाएँ। अनि त्यसपछि अलिअलि सिम्पल फेसमा चाहिँ केही पनि लगाएन, हल्का लिपस्टिक लगाएँ, टिका लगाएँ। अनि म चाहिँ रेडी भएर हिँडेको साथीहरू है। ल अब त्यहाँ गएर के हुन्छ कसो हुन्छ म भिडियो गरेर देखाउँदै गर्छु।
ए डेकोरेसन गर्न लगाएको फेरि अङ्कल। साथीहरू अहिले चाहिँ हामी पार्टी प्यालेस आइपुग्यौँ। यहाँ चाहिँ गीत बजिरहेको छ, त्यही पनि भिडियो गरेको सानो सानो क्लिप है त। बहिनीको बिहे है आज चाहिँ साथीहरू। साथीहरू हामी चाहिँ बिहा स्या खाइवरी टन्न भएर अब घरतिर हिँडेको है। सबै गइसक्यो, हामी चाहिँ लास्टमा गएको, लास्टमा आएको। ब्याकग्राउन्डमा चाहिँ जेनेरेटरको आवाज आएको साथीहरू, आज लाइन छैन नि त, त्यही भएर माइन्ड नगरेर हेरिदिनु होला हजुर साथीहरू।
साथीहरू मैले चाहिँ हजुरहरूलाई भनेको थिइनँ नि त माइत जान्छु भनेर, अचानक आएँ भन्दा पनि के गरेँ, मेरो चाहिँ प्लान चाहिँ अस्ति नैदेखि थियो माइत जाने भनेर चाहिँ चैते दसैँमा पनि आइनँ नि त म हिजो आज खास हिजो हो नि त। अनि हिजो अलि सानो भनेको चाहिँ घरमा चाहिँ फुपू पुसीहरू आउने भएको भएर म आइनँ, पोस्टपोन गरेको थिएँ। अनि फेरि हिजो पनि त्यस्तै भयो। अनि आज बिहे थियो नि त, अनि बिहेले गर्दा अनि अहिले चाहिँ यति बेला आएको म साथीहरू। अनि बिहेमा चाहिँ रमाइलो भयो भनौँ, त्यहाँ धेरै गीतहरू मात्र बजिरहेको थियो कि त्यति राम्रोसँग उस्तो भएन, त्यही पनि जति सक्दो भिडियो गरेको छु है। अनि त्यसपछि फोटोहरू पनि खिच्यौँ, रमाइलो भयो भनौँ न। अनि त्यसपछि चाहिँ घर आइसकेपछि अनि माइत आउने बेलामा चाहिँ कुनै कुराले कुनै शब्दले मन दुख्यो, मनभन्दा पनि चित्त दुख्यो। अब कुनै कुनै शब्दले चाहिँ साह्रै चित्त दुख्दो रहेछ, किनभने जति नै छोरी हुँदाखेरि सहज हुन्थ्यो, त्यति नै बुहारी हुँदा चाहिँ एकदम गाह्रो हुने रहेछ होइन। बुहारी र छोरीमा चाहिँ धेरै फरक हुने रहेछ साथीहरू। के गर्नु है, अब जति नै चित्त दिए पनि जति नै जे गरे पनि सहनु त पर्ने नै रहेछ। सायद यो मलाई मात्र होइन, यो हरेक नारीहरू हरेक लेडिजहरूलाई नै यस्तै हुन्छ होला है सायद। अब यो मलाई मात्र हो भनेर चाहिँ अब सोचेर टाउको उस्तो गर्नुभन्दा पनि अब सबैलाई यस्तै हो भनेर चित्त बुझाउनु पर्यो साथीहरू है त।
फाइनली साथीहरू म चाहिँ घर पनि आएर पनि अनि यता माइततिर पनि आइपुगेँ। म चाहिँ के गरेँ, घर आउँदाखेरि चाहिँ लाइन थिएन, अँध्यारो पनि भइसकेको, अनि त्यही भएर भिडियो गर्न पाइनँ साथीहरू। अनि यहाँ पनि यति बेलासम्म लाइनै थिएन, भर्खर लाइन आयो, त्यही भएर भिडियो गर्दैछु साथीहरू। आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, धेरै धेरै माया।